मधेस प्रदेशको नामले मधेसी पहिचानमा ठूलो राहत भएको उपेन्द्र यादवको निर्णय। केन्द्रीय परिषद सदस्य सरोज यादवले छाडे नेकपा एस, एमालेमै फर्किने निर्णय। मधेस प्रदेश फागुन 16 को प्रस्थान बिन्दु ओलीको बैगर्भनले यसरी बन्यो सहज। कर्णालीमा एक साताभित्रै सरकारलाई पूर्णता दिन पहल गर्ने माओवादी केन्द्रको निर्णय। तिनै तहको निर्वाचन एकैपटक गराउने सत्तापक्षीय गठबन्धनको यस्तो तयारी। देऊवा एकलौटी रूपमा अघि बढे, अब चुप लागेर नबस्ने शेखर कोइराला समूहको चेतावनी। जसपामा चर्कियो विवाद, बाबुराम पक्षले गर्यो बैठक बोलाउन माग। एमाले उपाध्यक्ष पौडेलका छोरा नवीन र न्यायाधीश रेग्मीमाथि कारबाहीको माग अगाडि। सेवामा कटौती गर्ने सर्वोच्चको फुलकोटको निर्णय, कर्मचारीले आलो पालो काम गर्ने। सर्वोच्च अदालतका न्यायाधीश, मुख्य रजिस्ट्रार लगायतका 31 जनालाई कोरोना संक्रमित। मुख्यमन्त्री राउतको घरमा तोडफोड गर्ने काङ्ग्रेसका कार्यकर्ता एकाएक पक्राउ। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको घरमा ढुङ्गामुढा प्रहार गरेको आरोपमा एकजनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। हिजो मङ्गलबार वीरगञ्ज स्थित मुख्यमन्त्री राउतको गृह निवासमा ढुङ्गा प्रहार गरेको आरोपमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 बस्ने 26 वर्षका सुमन पटेल रहेको जनाइएको छ। पर्सा प्रहरीका अनुसार उनी नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन् भने आरोपित पटेलमाथि प्रहरीले आपराधिक अपभद्र कसुरमा मुद्दा कारबाही अगाडि बढाइरहेको छ भने जिल्ला प्रहरी कार्यालय पर्साको अनुसार सोमबार प्रदेशसभा बैठकमा भएको मतदानबाट प्रदेश नम्बर 2 को नाम मधेस र स्थायी राजधानी जनकपुर धाम पारित गरेपछि वीरगञ्जमा आक्रोशित समूह तोडफोडमा उत्रेका थिए। स्थानीयले वीरगञ्ज राजधानी हुनुपर्ने माग गर्दै एक साता अघिदेखि नै दबावमूलक कार्यक्रमहरू गर्दै समेत आएका थिए। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र आन्तरिक कलह फेरि बल्झिएको छ भने 14औं महाधिवेशन सम्पन्न भएको 2 महिना पुग्न नपाउँदै आन्तरिक कलह बल्झिनु दुखद भएको नेताहरू बताउँछन्। अहिले सभापतिमा शेरबहादुर देउवासँग पराजित भएका नेता शेखर कोइरालाले अब आफूहरू चुप लागेर नबस्ने चेतावनी दिइसकेका छन्। यसअघि सभापतिमा पराजित भएपछि गरिएको पत्रकार सम्मेलनमा उनले आफ्नो समूहले पार्टीमा भागभण्डाको राजनीति नगर्ने र सार्वजनिक रूपमै बताएका थिए भने तर सभापति देउवाले केन्द्रीय सदस्यहरू मनोनितसम्म आइपुग्दा एकलौटी गरेको र वरीयता क्रम तोक्दा समेत पूर्वाग्रह पालेको शेखर समूहको निष्कर्ष रहेको छ। पछिल्लो समय शेखर समूहले काठमाडौँमा सिंहदरबार छेउमै रहेको बसेरा बुटिङ होटलमा छुट्टै भेला राखेको थियो भने त्यसमा सभापति देउवाले यसैगरी पेलेर गए अब सहेर नबस्ने नेताहरूले निष्कर्ष निकालेका छन्। यसअघि सभापतिमा देउवासँग 13औं महाधिवेशनमा पराजित भएका वरिष्ठ नेता रामचन्द्र पौडेल 40% भागभण्डा लिएर राजनीति गरेको आरोप लगाएको छ। तर यसपटक शेखर समूहले आफूहरूले कुनै भागभण्डा नखोज्ने बताइसकेका छन् भने पार्टीलाई विधिसम्मत चलाउनु पर्ने र गुटको राजनीति गर्न नहुने उनीहरूको जोड रहेको छ। सभापति देउवाले एकपछि अर्को गरेर एकलौटी निर्णय गर्दै गए अब नसहने र बरु भागभण्डा खोजेर भए पनि अघि बढ्नुपर्नेमा आफ्नो समूहका नेताहरूले शेखर कोइरालालाई दबाब दिइरहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्तापक्षीय गठबन्धनभित्र चुनाव लक्षित छलफल सुरु भएको छ।
आज बसेको सत्तापक्ष उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा वैशाखमा गर्ने सहमति भएको भनिए पनि भित्री रूपमा गठबन्धनमा तिनै तहका निर्वाचन एकैपटक गर्नेबारे छलफल भएको बुझिएको छ। स्रोतका अनुसार सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका केही नेताहरूले समेत तिनै तहको निर्वाचन एकैपटक गराउने बारे प्रस्ताव अघि सारेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने समयमै सबै चुनाव गराउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए भने निर्वाचन विषयमा काङ्ग्रेसभित्र शीर्ष नेताहरू बीचमा नै मतभेद रहेको छ भने गठबन्धनमा आबद्ध केही दलका नेताहरूले पहिला प्रतिनिधि सभाको निर्वाचन गरौँ भन्ने प्रस्ताव अघि सारेका थिए भने तर प्रतिनिधि सभाको निर्वाचन गराउँदा सर्वोच्च अदालतले जारी गरेको परमादेशको पनि कुरा आउने भएकोले सकेसम्म गठबन्धनमा आबद्ध दलहरू प्रतिनिधि सभाको पुरा अवधि नै सरकार चलोस् भन्नेमा पनि सचेत रहेको छ। स्थानीय तहको निर्वाचन नगरी प्रतिनिधि सभाको मात्रै निर्वाचन गराउँदा संविधानमा बाधा हुने बुझिएको छ भने त्यसको लागि बरु अध्यादेश नै ल्याएर भए पनि प्रतिनिधि सभाको निर्वाचन पहिले गराउन सकिने बुझिएको छ। उपेन्द्र यादव र माधव कुमार नेपालले तत्कालै स्थानीय तहको निर्वाचनमा नजाउँ भन्ने धारणा राखेको बुझिएको छ भने उनीहरूले बरु तिनवटा चुनाव आगामी मङ्सिरमा गर्ने प्रस्ताव राखेका थिए भने समय र खर्च पनि कम हुने उनीहरूको भनाइरहेको थियो भने यसमा नेकपा माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल पनि सहमत रहेको बुझिएको छ। तर निर्वाचन आयोगले भने तिनै चरणमा निर्वाचन गराउन नसक्ने भनेर सरकारलाई स्पष्ट दबाब दिइसकेको छ। अब लागौँ अर्को समाचारतर्फ। माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य सरोज यादवले पार्टी छाडेर एमालेमै फर्किने भएका हुन्। समाजवादको यात्रामा अघि बढेको पार्टी पुरानै शैलीमा चल्यो भन्दै उनी कसैलाई गाली गर्दिन, तर पार्टी पुरानै एजेन्डा र शैलीमा चलेपछि एकीकृत समाजवादी त्यागेको हुँ भन्दै उनले अब आफू एमालेमा फर्किने तयारीमा रहेको पनि जानकारी दिइसकेका छन्। एमालेमै फर्किने निर्णय लिएको उनले पार्टीमा जाँदा बयान गर्ने र छाड्दा गाली गर्नु ठिक होइन भन्दै आफू कसैप्रति पनि नकारात्मक टिप्पणी नगर्ने समेत बताएका छन्। यादव महोत्तरीको औरही नगरपालिका निवासी हुन् भने उनले पार्टी नयाँ बने पनि कुनै किसिमको नयाँपन आफूले महसुस गर्न नसकेकाले एमालेमै फर्किने निर्णय लिएको बताएका छन्। यादव 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण पछिको नेकपा रहुन्जेल महोत्तरी जिल्ला सचिवका रूपमा सक्रिय थिए भने उनी एमालेको भातृ सङ्गठन अनिरासभ्यू केन्द्रीय सचिव पनि भएका थिए। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको बैठकले अबको एक साताभित्रै सरकारलाई पूर्णता दिने गरी पहल थाल्ने निर्णय गरेको छ। माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक ठम्बर विष्टले मुख्यमन्त्री जीवनबहादुर साईले मन्त्री परिषदलाई पूर्णता दिन चासो नदिएकाले अब आफूहरूले नै तदारुकता दिनुपर्ने भएको बताएका छन्। गठबन्धनभित्र छलफल गरिने समेत जानकारी गराएका छन् भने उनले भने मुख्यतः मुख्यमन्त्रीले सरकारलाई पूर्ण दिने कुरामा चासो दिन सक्नुपर्थ्यो, तर त्यो भएन। तर माओवादी यसअघि चारवटा मन्त्रालयको दाबी गर्दै आएको थियो, तर अब पहिला कुन दलले कति मन्त्रालय पाउने भन्ने टुङ्गो लगाउने र त्यसपछि मात्रै मन्त्री छनौट गरिने उनले बताएका छन्। यस्तै राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई भोट दिने र बजेट कार्यान्वयनलाई कसरी तीव्र गतिमा अगाडि बढाउने भन्ने बारे पनि बैठकमै छलफल हुने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतका न्यायाधीश मुख्य रजिस्ट्रार लगायतका 31 जनालाई कोरोना संक्रमित भएको छ भने कोरोना संक्रमणका कारण सर्वोच्च अदालतले बुधबारदेखि माघ 18 गतेसम्म सेवा कटौती गर्ने भएको छ। एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतले उक्त समयमा 6 प्रकारका सेवा मात्रै दिने भएको छ। त्यसमा बन्दी प्रत्यक्षकरण तथा कोभिड-19 महामारीसँग सम्बन्धित जरुरी प्रकृतिका निवेदनहरूको समेत सुनाइ हुनेछ।
आज बसेको फुलकोटले कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न आवश्यक भएको भन्दै 6 प्रकारका सेवा मात्र दिने निर्णय गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई पक्षले पार्टीको बैठक बोलाउन माग गरेका छन्। जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई मनोमानी ढङ्गले चलाएको भन्दै छलफलका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउन माग गरिएको कार्यकारिणी सदस्य नवराज सुवेदीले बताएका छन्। यादवले बैठक बोलाउन आनाकानी गरेमा कार्यकारिणी समिति बहुमत जुटाएर बैठक बसाउने तयारी समेत त्यो पक्षले गरेको छ। यसै क्रममा गत साउन 11 गते जसपाको आधिकारिकता उपेन्द्र यादवले पाएपछि महन्त ठाकुर पक्षले नयाँ पार्टी दर्ता गरेको थियो भने विवादको एक पक्षले अर्को पार्टी गठन गरेको केही महिना नबित्दै जसपाभित्र अर्को विवाद उत्पन्न भएको हो। अहिले भट्टराई र राई एक पक्षमा उभिएका छन् भने यादव अर्को पक्षमा उभिएका छन्। राष्ट्रिय सभा निर्वाचन सकिए लगत्तै कार्यकारिणी समिति बैठक नबोलाए विधान बमोजिम अघि बढ्ने आफूहरूको तयारी रहेको सुवेदीको भनाइरहेको छ।